नमस्ते, आज हामीले तपाईहरूको लागि 100 हार्श ट्रुथ अफ लाइफको छोटो सारांश लिएर आइसकेका छौँ। 100 Harsh Truth of Life पुस्तक जीवनका ती सत्यहरूको समग्र हो जुन सुन्न गाह्रो लाग्छ तर वास्तविक जीवनमा अत्यन्तै उपयोगी हुन्छ। लेखकले मानिसहरूलाई भावनात्मक रूपमा बलियो, आत्मनिर्भर र व्यावहारिक बन्न प्रेरित गर्छ। नम्बर 1, जीवन निष्पक्ष हुँदैन। जीवनमा सबैले समान अवसर पाउँदैन। कहिलेकाहीँ राम्रो मानिसले पनि दुःख पाउँछन् र मेहनत गर्दा पनि तुरुन्त परिणाम पाउँदैन। त्यसैले गुनासोभन्दा परिस्थिति स्वीकार गरेर अघि बढ्नुपर्छ। नम्बर 2, सफलता सजिलो हुँदैन। सफलता रातारात आउँदैन। निरन्तर मेहनत, अनुशासन र धैर्यता चाहिन्छ। धेरै मानिसले सपना देख्छन्, तर थोरैले मात्र त्यसका लागि दैनिक सङ्घर्ष गर्छन्। नम्बर 3, समय सबैभन्दा मूल्यवान कुरा हो। पैसा गुमे फेरि कमाउन सकिन्छ, तर समय फर्केर आउँदैन। पुस्तकले समयको सही प्रयोग गर्न र अनावश्यक कुरामा समय नष्ट नगर्न सिकाउँछ। नम्बर 4, सबैले तपाईलाई माया गर्दैनन्। जीवनमा आलोचना, ईर्ष्या र धोका सामान्य कुरा हुन्। सबैलाई खुसी बनाउन खोज्दा आफू नै कमजोर बन्न सकिन्छ। त्यसैले आफ्नो मूल्य बुझ्न आवश्यक छ। नम्बर 5, असफलता नै ठूलो शिक्षा हो। हार्नु भनेको समाप्त हुनु होइन। प्रत्येक असफलताले नयाँ पाठ सिकाउँछ। सफल मानिसहरू धेरै पटक असफल भएर नै माथि पुगेका हुन्छन्। नम्बर 6, अनुशासन प्रेरणाभन्दा ठूलो हो। कहिलेकाहीँ प्रेरणा हुँदैन, तर अनुशासनले काम गरिरहेको हुन्छ। दैनिक सानो प्रयासले नै ठूलो परिवर्तन ल्याउँछ। नम्बर 7, आरामदायी जीवनले प्रगति रोक्छ। यदि मानिस सधैँ सजिलो बाटो मात्र खोज्छ भने ऊ कहिल्यै ठूलो बन्न सक्दैन। कठिनाइले नै मानिसलाई बलियो बनाउँछ। नम्बर 8, खुसी भित्रबाट आउँछ। धेरै पैसा, प्रसिद्धि वा अरूको मान्यताले मात्र खुसी दिँदैन। वास्तविक खुसी आत्मसन्तुष्टि, राम्रो सोचबाट आउँछ। नम्बर 9, जिम्मेवारी लिन सिक्नुपर्छ। आफ्नो जीवनका समस्याको दोष अरूलाई दिँदा प्रगति हुँदैन। परिवर्तन चाहिने हो भने जिम्मेवारी आफै लिनुपर्छ। नम्बर 10, जीवन छोटो छ। मानिसले धेरै समय डर, बहाना र पछुतोमा बिताउँछ। पुस्तकले अहिलेको समयलाई अर्थपूर्ण बनाउन प्रेरणा दिन्छ। यस पुस्तकको मुख्य सन्देश भनेको कठोर सत्यबाट भागेर होइन, त्यसलाई स्वीकार गरेर मात्र जीवनमा वास्तविक सफलता र शान्ति प्राप्त गर्न सकिन्छ।